हेलो साथीहरू, नमस्ते छ है। म नेत्र। कतिपय नयाँ हुनुहुन्छ होला मेरो भिडियो हेर्दै र पुरानो पनि धेरैजना हुनुहुन्छ, नयाँलाई स्वागत छ है। सबभन्दा पहिलो कुरा भनेको हामीले आफ्नो ह्याबिट जुन हुन्छ नि, आफ्नो बानी व्यवहारलाई पहिला सुधार्नुपर्छ। हेर्नुहोस्, जिन्दगीमा एउटा कुरा कहाँनिर के हुन्छ भन्दा, जस्तो सिगरेट पिउनु गलत हो, एकदमै बेकार हो, नराम्रो भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि सिगरेट पिउनु गलत भयो नि त। जस्तो तास खेल्दाखेरि हाम्रो पैसा धेरै खर्च हुन्छ, हामीले हार्यो भने त हामी सुवा हुन्छौँ, सडकमा आउँछौँ, भोलि बानीले छोडेन भने त म त जिरोमा झर्छु भन्ने कुरा मनमा थाहा हुँदा हुँदै पनि मान्छेले तास किन खेल्छ, होइन? जस्तो अब ड्रङ्करहरू हुन्छ जो एकदमै नभई नहुने, होइन, जसले दारूहरू पिउँदै पिएन भने हात काप्नेहरू जो हुनुहुन्छ, उनीहरूलाई थाहा छ मैले पिउँदा मलाई मेरो यो कन्डिसन छ, एकदमै बेकार हुन्छ कन्डिसन भन्ने थाहा हुँदा हुँदै पनि अनि किन चाहिँ त्यो चिज छुनु, किन चाहिँ त्यो चिज पिउनु, होइन? यी जनरल कुराहरू जो हुन्छ नि, मान्छेहरूले आफ्नो लाइफमा सिरियसली चाहिँ लगेको हुँदैन क्या। अनि यही कुराहरूले गर्दा भोलिको समयमा चाहिँ अप्ठ्यारो पार्ने हो भन्न खोजेको। अनि यो कुरा के हुन्छ भन्दा ह्याबिट बनिदिन्छ। जब यो सामान्य लागिएको कुरा जब ह्याबिट एकदमै गहिरो ह्याबिट भयो भने अनि चाहिँ एकदमै अप्ठ्यारो, एकदमै गाह्रो हुने हो कि। त्यो भएर सबभन्दा पहिले भनेको आफ्नो ह्याबिटलाई चाहिँ कन्ट्रोल गर्न एकदमै आवश्यकता छ है। त्योभन्दा पछाडिका अरू कुरा त छँदैछन्। नराम्रो कुराहरू, नराम्रो ह्याबिट, नराम्रो बानीलाई फ्याँक्न आवश्यकता छ जिन्दगीमा। हेर्नुहोस्, होइन, जडैदेखि निकालेर फ्याँक्न आवश्यकता छ। जब त्यो नराम्रो कुराहरूलाई फ्याँकियो भने माइन्ड नेगेटिभिटीतिर जाँदैन, अनि पोजिटिभिटीतिर जब माइन्ड जान्छ, सकारात्मक रचनात्मक कुराहरूको सुरुवात हुन्छ। Thank you so much. नमस्ते गाइस।